अलराइट गाइज, आज चाहिँ हामीसँग रहेको छ यामाहाको एफजी। यो चाहिँ रिसेन्टली अपडेट भएर आएको नयाँ मोडल है। सो यसमा चाहिँ अब तपाईँले एबिएस ब्रेकहरू पाउनुहुन्छ है त। सो यदि तपाईँहरू पनि यामाहाको एफजी लिने प्लानिङ गर्दै हुनुहुन्छ भने अथवा एफजेडएस भर्जन होइन, तिनीहरूको सबैभन्दा सस्तो मोडल भनेको चाहिँ हाम्रो यही एफजी रहेको छ है त। सो कम्पेयर टु अरूभन्दा यो तपाईँको निकै सस्तो छ। यसको प्राइस चाहिँ तपाईँको मात्र 3,79,900 रहेको छ त। हुन त यसको वर्क अराउन्ड भिडियो अलरेडी हाम्रो च्यानलमा छ, बट आज चाहिँ म यसको चाहिँ राइड रिभ्यू लिन जाँदैछु है त। सो कम्पेयर टु पहिलाभन्दा बाइक चाहिँ कतिको इम्प्रुभ भएको छ, सबै कुरा आजको भिडियोमा हामी फाइन्ड आउट गर्नेछ है त। सो सिटिङ पोजिसन डेफिनेटली एकदम कम्फर्टेबल हुनेवाला छ, एकदम भित्र बसे जस्तो फिल हुन्छ है। यसको यो ह्युज बल्की फ्युल ट्याङ्क चाहिँ दामी लाग्ने है। सो अहिले त नयाँ तपाईँको E20 पनि सपोर्ट गर्न मिल्छ है। र देख्नुभयो होला, सिटिङ पोजिसन चाहिँ एकदमै कम्फर्टेबल छ। यसको सस्पेन्सन चाहिँ तपाईँको मच मोर इजी छ है त। सो वेट पनि तपाईँको एकदम कम छ कि 100 जम्मा 35 किलोको होइन, तपाईँले आरामसँग यसलाई अगाडि पछाडि गर्न सक्नुहुन्छ। र बाइक तपाईँको निकै नै मस्कुलर बिग रहेको छ है त। सो अब यसको हाइब्रिडतिर जाने हो भने त तपाईँको लगभग लगभग 4,90,000 पर्छ, डिलक्सतिर तपाईँको 4,20,000, अनि एफजेड न्यू जेनतिर जाने लगभग 4,40,000 पर्छ होइन। सो एफजेड सिरिजमा चाहिँ सबैभन्दा सस्तो बाइक चाहिँ हाम्रो यही रहेको छ है त। Okay, let's go. So by the way, location चाहिँ यो रहेको छ है, यहाँ हाम्रो यामाहाको सोरुम। यहाँ आएर चाहिँ तपाईँले यो बाइक लिन सक्नुहुन्छ। अहिले स्क्रिनमा नम्बर पनि दिउँला। Let's go, ride गरौँ। धेरै साथीहरूले रिक्वेस्ट गर्नुभएको थियो कि यसको चाहिँ एउटा राइड रिभ्यू ल्याइदिनु पऱ्यो भनेर। Here we go guys. Initial bike ठिक छ, 149 सीसीको इन्जिन हो है। त्यस्तो विधि पावर त तपाईँको डेफिनेट यसमा छैन, बट बाइक चाहिँ तपाईँको सिङ्गल राइड गर्न चाहिँ, अहिले म सिङ्गल राइड भएर होला है, बाइक चाहिँ पन्ची छ है त। सो यो बाइकको अब गियर पोजिसन इन्डिकेटर त आउँदैन है, त्यही भएर मलाई बिना गियरवाला बाइक चाहिँ अलिकति चलाउन कस्तो कस्तो लाग्छ कि है। ओहो हो, कस्तो लाइट छ यार बाइक चाहिँ, एकदम यही हो कि यसको क्यारेक्टर चाहिँ। बाइक चाहिँ तपाईँको एकदम मजाको हल्का फिल हुन्छ कि है। सो डेफिनेटली एफजी चढ्ने मान्छेहरूलाई थाहा हुन्छ कि है। सो कति इजी छ कि यो बाइक राइड गर्नको लागि है। सो 149 सीसीको इन्जिन हो है, र 12.4 पिएसको पावर, 13.3 न्युटन मिटरको टर्क। अन पेपर त पावरहरू त अलि नै कम नै हुन्छ यो बाइकमा होइन, तर ओभरअलमा चाहिँ डेली कम्प्युटर गर्दा चाहिँ ठिक हुन्छ कि चलाउन है। ल हेर्नुहोस्, अल राइट, हेभी गो, सिधै जाउँ न है। म चाहिँ आइसकेँ हाम्रो यो के हो, यो पारस बस पार्क समथिङ के भन्छ है त। Let's go. So bike त कम्फर्टेबल छ यार तपाईँको, त्यस्तो विधि ओभर छैन है। सो पावर पिकअप पनि तपाईँको सेगमेन्टको हिसाबमा ठिक छ। कति गियरमा गयो? 5 गियरमा जाउँ, 5 गियर आउँछ है। टप स्पिड त यो 110 115सम्म तपाईँ आरामसँग जान सक्नुहुन्छ। र अगाडि चाहिँ बबाल घाम चर्केको छ है। सो यसमा तपाईँले dual disc single channel ABS पाउनुहुन्छ र अब चाहिँ तपाईँले यसमा चाहिँ पहिलाभन्दा चाहिँ स्लाइटली बेटर ब्रेक पाउनुहुन्छ, किनकि अब यसमा तपाईँले एबिएस ब्रेक पाउनुहुन्छ है त। सो एन्टिलक ब्रेकिङ सिस्टम, झ्याप्पै ब्रेक हान्दा तपाईँको डिस्क लक हुँदैन, आरामसँग ब्रेक लाग्छ है त। सो बाइक त बबाल कम्फर्टेबल छ यार तपाईँको होइन, एकदम भित्र बसे जस्तो फिल हुन्छ। र स्टेबिलिटी पनि राम्रो छ कि तपाईँको अगाडि 110 पछाडि 140को टायर आउँछ नि त है। सो डेफिनेटली स्टेबिलिटी पनि दामी छ। र टप स्पिड एकचोटि भगाएर हेरौँ, 70, 180, ल ठिक छ यार। अब यो बाइक त तपाईँको स्पेसली भन्नुपर्दा होइन, डेली कम्युटर एन्ड सिटी राइडको लागि बनाएको हो। त्यस्तो विधि एग्रेसिभ पावर त डेफिनेटली यसमा आउँदैन, बट जे होस् बाइक चाहिँ राम्रो छ है। अलि अगाडिबाट फर्केर आऊँ न हामी चाहिँ, यतातिर नजाउँ है। यो चाहिँ हाम्रो बाई the way भरतपुरको 24 कोटी यता एयरपोर्ट साइड हो है। माइलेजको त टेन्सन नलिए हुन्छ यार, यो बाइकले तपाईँलाई झन्डै झन्डै 50 अराउन्डको माइलेज दिन्छ है। र 12 लिटरको फ्युल रिफिल गर्न सक्नुहुन्छ तपाईँले होइन। सो ठिक छ यार। अब यामाहाको बाइकको सबैभन्दा स्ट्रङ पक्ष भनेको चाहिँ तपाईँको यसको इन्जिनै हो कि होइन। सो डेफिनेटली तपाईँको चाहिँ इन्जिन चाहिँ यसको खासै मेन्टेनेन्स हुँदैन है, अनि कस्टहरू पनि, सर्भिस कस्टहरू पनि खर्चै हुन्छ। र बट यामाहाको चाहिँ एउटा अर्को नेगेटिभ के छ भन्दाखेरि यसको फिचरहरू चाहिँ कम्पेयर टु अरू सेगमेन्टको बाइकहरूभन्दा अलिक कम कमै हुन्छ है। लाइक डुअल च्यानल एबिएस छैन है, अनि लगभग अनि तपाईँको what else, USD फोक सस्पेन्सनहरू छैन, स्लिपर क्लचहरू छैन है। सो यस्तो फिचरहरू हेर्ने हो भने त यामाहाको बाइक चाहिँ तपाईँहरूको लागि अलिकति मजा आउँदैन, बट डेली कम्युटर गर्नलाई होइन तपाईँले चाहिने जति जुन बेसिक फिचरहरू होइन चाहिँ यसमा चाहिँ डेफिनेटली तपाईँले चाहिँ पाउनुहुन्छ है त। र यामाहाको बाइकको मेन भनेको तपाईँको इन्जिन रिलायबिलिटी हो कि होइन, लन्जिभिटी इन्जिन राम्रो हुन्छ। ल हेर्नु कस्तो मजासँग घुम्ने यार, इन्जिनको रिलायबिलिटी, लो मेन्टेनेन्स होइन, अनि what else plus फ्यामिलीसँग राइड गर्न पनि यो बाइक चाहिँ बवाल हुन्छ कि है। फ्यामिली पर्पजको लागि त सही हो कि। र मैले पनि सिन्स अस्ति नै यो अपडेट भएदेखि म पनि यसको राइड रिभ्यू ल्याउँछु भनेको, तर मलाई पनि अलिकति सुर नआइरहेको होइन। अनि आज यामाहाको सोरुममा चाहिँ ठ्याक्कै हाम्रो यहाँ एकजना हाम्रो साथीले यो बाइक लिनुभएको रहेछ है। उहाँले त अलरेडी 500 कति किलोमिटर चलाइसक्नुभयो र उहाँहरूको अनुसार बाइक चाहिँ एकदम कम्फर्टेबल छ होइन। माइलेज चाहिँ 50 वरपरको आइरहेको छ दाइ भनिरहेको छ। सो डेफिनेटली सही छ कि बाइक चाहिँ है। सो तपाईँहरू पनि एकदम अब डेली कम्प्युटर गर्नको लागि अनि सर्ट हाइवे लङ ट्रिप गर्नको लागि है, सर्ट टुर भनौँ है, अनि गर्नेको हिसाबले यो बाइक लिने भए त यस डेफिनेटली मजाको छ यार। तपाईँले आरामसँग 70-80 स्पिडमा क्रुज गर्न सक्नुहुन्छ है। अब ब्रेक पनि देख्नुभयो होला तपाईँको, झ्याप्प मिठो लागिन्छ। एबिएस ब्रेक चाहिँ राम्रो अपडेट हो है। अनि अफकोर्स BS6 FI engine त यसमा त तपाईँले चाहिँ पाउनै हुन्छ है त। ल हेर्नु, बिना गियरवाला पनि त्यस्तो खासै गाह्रो त नहुँदो रहेछ हौ, बानी पऱ्यो मलाई त भर्खरै यार है। ल हेर्नु, ठिक छ नि त बाइक डेफिनेटली यार। भगाउन पनि सजिलो छ यार, स्टेबिलिटी नै राम्रो छ यार है। तपाईँको चक्काहरू ठुलो भएको होला नि है, तपाईँको स्टेबल छ है। अनि तपाईँको what else, भाइब्रेसनहरू त छैन है। यामाको बाइकहरूमा भाइब्रेसन हिटिङ इस्युहरू त्यस्तो खासै हुँदैन। अब कस्तो अवस्थामा हिटिङ आउन सक्छ भन्दाखेरि यदि तपाईँले एकदम हाई आरपिएममा बढी चलाउनु भयो भने, हाई स्पिडमा चलाउनु भयो भने चाहिँ होइन, स्लाइटली हिटिङ इस्यु आउन सक्छ। अदरवाइज यो बाइकले तपाईँलाई त्यस्तो विधि हिटिङ सिटिङ भाइब्रेसन चाहिँ दिँदैन कि है। ओभरअलमा यामाको बाइक भनेको एकदम रिलायबल बाइक हो र सबभन्दा राम्रो के छ भन्दाखेरि यसको रिसेल भ्यालु नि राम्रो हुन्छ कि होइन। सो पछि तपाईँले बेच्न जानुभयो भने ल हेर्नुहोस्, रिसेल भ्यालु पनि दामी छ र कस्तो हङ्की लुक्स आउँछ क्या, यो पनि एफजेड हो है। पछि बेच्न जाँदा पनि राम्रो रिसेल आउँछ क्या है। सो ओभरअलमा यो बाइक त तपाईँको फिचरको हिसाब बाइक होइन, अरू त मलाई एकदम बेस्ट लाग्छ है। अब तपाईँहरूलाई एकदम फिचर चाहियो, मलाई डुवल च्यानल एबिएस चाहियो, मोबाइल कनेक्टिभिटी, राइडिङ मोड होइन, त्यस्तो कुराहरू खोज्नुभयो भने चाहिँ यसमा चाहिँ अलि आउँदैन। तर त्यो फिचरहरू तपाईँको डेली लाइफमा त्यस्तो खासै युज पनि हुँदैन कि है। सो टु बी अनेस्ट है। सो म चाहिँ पर्सनल्ली N160 ride गर्छु होइन। सो N160बाट यसमा आउँदाखेरि मलाई सबैभन्दा मजाको के लाग्छ, नम्बर वान त कम्फर्ट, कम्फर्ट त एकदम राम्रो छ है, आरामसँग कम्फर्ट छ। अर्को भनेको हल्का, एकदम हल्का फिल भएको छ र मैले इजीसँग यो बाइकलाई चाहिँ म्यान्युभर गरिरहेको छु है। सो यो चाहिँ तपाईँले नोटिस हुन्छ तपाईँलाई। र त्यसपछि अर्को गियर इन्डिकेटर त छैन है त्यो, तर त्यस्तो खासै बिग डिल होइन जस्तो लाग्यो यार। के हो खोइ, मलाई त त्यस्तो उयो जस्तो लागेन त यार। र पिकअप सुरुमा चाहिँ अलिकति पिकअप बिस्तारै आयो होइन, तर मिडमा चाहिँ यसको पिकअप छ यार। ल हेर्नुहोस् है, मिडमा चाहिँ थ्रटल बटार्ने बित्तिकै जुन त्यो पावर फालेछ नि, हो त्यो चाहिँ राम्रो छ यार। आहा, कर्नरिङ हेर्नु न है, ठिक छ यार। यदि तपाईँहरूको पनि 4 लाख बजेट छ होइन, अनि 4 लाखमा एकदम तपाईँहरू चाहिँ नो ननसेन्स टाइपको एकदम किनेपछि एकचोटि ढुक्क होस् न होइन, त्यस्तो टाइपको बाइक लिन चाहनुहुन्छ भने डेफिनेटली यो बाइक चाहिँ म हाइली रिकमेन्ड गर्छु कि है। सो के छ, डेली कम्प्युटर गर्नुहोस् नो प्रब्लम, फ्यामिलीसँग राइड गर्नुहोस् no problem, mileage no problem, resale value yes very strong, plus bike तपाईँको धेरै लाइट पनि छ होइन, अनि हल्का छ चलाउनलाई। पावर पिकअप तपाईँको इनिसियलमा चाहिँ अलिकति लो नै हो होइन, बट तपाईँको मिडमा पावर राम्रो छ होइन। So I don't think so बाइकमा त्यस्तो कुनै खासै खराबी जस्तो लाग्दैन मलाई है, र स्टेबिलिटी नै राम्रो छ। र what else यार, ओभरअलमा बाइक राम्रो छ यार है। ल हेर्नुहोस्, र जो साथीहरू अब एफजेडएसको होइन, अब पैसा छ भने त तपाईँ हाइब्रिडतिर गयो हुन्छ होइन। हाइब्रिड तपाईँको लगभग कति 4,90,000 पर्छ होइन। बट अब जोसँग हाइब्रिडहरू किन्ने प्राइस छैन भने, बजेट छैन भने definitely this is the best alternative bike हुन्छ है। थ्रटल हेर्नु न, ओहो तपाईँको मिडमा चाहिँ पावर राम्रो छ यार। हाइवेतिर तपाईँले लगभग लगभग भनौँ न 80-90 80-90मा चाहिँ आरामसँग क्रुज गर्न सक्नुहुन्छ है। तपाईँले त्यसमा चाहिँ खासै टेन्सन लिनु पर्दैन जस्तो लाग्छ मलाई। र म चाहिँ यहाँबाट अब टर्निङ लिन्छु है। कम्फर्टेबल छ यार बाइक यार, नाइस है। 790 एमएमको सिट हाइट हो होइन, अब 5'5" हुनेहरूले पनि मजासँग चलाउन सक्यो। क्लच एकदम लाइट छ है यसमा, स्लिपर क्लच छैन बट क्लच लाइट छ। र घुमाउँदै ल हेर्नु कस्तो इजीसँग घुम्छ कि है, यही यसको राम्रो छ कि। आवाज पनि मिठो छ यार, स्मुथ आवाज आउने। र यो बाइकको सबभन्दा राम्रो के छ भन्दाखेरि यो चाहिँ 149 सिसीको इन्जिन हो कि, पछि रिन्यू गऱ्यो भने तपाईँको वार्षिक रोड ट्याक्स जम्मा 5,000मै रिन्यू हुन्छ कि है, त्यो पनि छ। पाल्न पनि सजिलो छ कि बाइक है। अनि मलाई त फन टु राइड छ यार, म त जहिले पनि त्यो एग्रेसिभ राइड गर्दिनँ कि है। सो मेरो लागि त यो बाइक त पर्फेक्ट छ यार। कस्तो मिठो ग्राब रेल यार, ए भन्नाले यो ह्यान्डल के अरे यसमा के ट्याङ्कीमा कस्तो मजाले खुट्टा अड्किने कि यार, एउटा कन्फिडेन्स दामी दिने कि यार चलाउन हेर्नु न हैट। राम्रो प्राइस पनि छ होइन, 4 लाख भनेको I think राम्रै प्राइस हो होइन। सो ओभरअलमा yes go for it guys होइन। सो ओभरअलमा कम्फर्टेबल छ। सबभन्दा राम्रो के छ भन्दाखेरि सस्पेन्सन नै राम्रो छ कि यार तपाईँको है, कस्तो मजाको सस्पेन्सन यार। मेरो N160को रियर सस्पेन्सन चाहिँ अलिकति हार्ड छ कि, बट यसको चाहिँ सफ्ट छ यार। I like it guys, I like it.
सो मलाई त ठिक लाग्छ यार, डिसेन्ट तरिकाले चलाउने हो भने र तपाईँको डिसेन्ट रिक्वायरमेन्ट छ भने यो बाइकले चाहिँ तपाईँ मजासँग फुलफिल गर्छ कि। हेर्नु सिट पनि ठुलो छ है, मम्मी ड्याडीहरूलाई लिएर पनि हिँड्न पाइयो होइन। अनि पछाडिको चक्काहरू पनि ठुल्ठुलो छ होइन, स्टेबल छ बाइक। अनि यसको चाहिँ मिडमा चाहिँ राम्रो पिकअप लाग्यो मलाई है। सो ओभरअलमा यो चाहिँ हाम्रो एफजेडएसको सबैभन्दा बेस्ट मोडल हो होइन। ABS brake, dual disc, FI engine त भइहाल्यो होइन। सो ओभरअलमा बाइक गजब छ यार, गो फर it.